रविजी या छविलाल जोशी दोषी वा निर्दोष भनेर भनेको सुनवाई होइन।
हजुर।
कुनै पनि अभियुक्तलाई, अभियोग लागेको व्यक्तिलाई दोषी वा निर्दोष त सबै प्रमाण बुझेर एक वर्ष या डेढ वर्षपछि हुने अन्तिम फैसला टुङ्गो लाग्छ। आज भनेको थुनचेक प्रयोजनको लागि थुनचेक प्रयोजनमा भएको आदेशलाई नजिर भनिँदैन र थुनचेक प्रयोजनको लागि चाहिँ एउटै मुद्दामा चारजना प्रतिवादी छन् भने र न्यायाधीशले सोभियोग प्रयोग गर्दा एउटालाई धरोटीमा छोड्यो भने एकैचोटि चारैजना छुट्नुपर्छ भन्ने पनि होइन।
हजुर।
चाहिँ रवि लामिछानेको पद तत्काल अहिले पद निलम्बन हुने कि नहुने भन्ने कुरा केवल केमा जोडिएको छ भने उहाँ धरोटीमा बसेर थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुभएको छ कि धरोटी या तारिखमा बसेर भन्दाखेरि संविधानको धारा 104 अनुसार सिधै संसदले जारी गरेको कानुन भला यसमा त नियमावली लेखिएको छ, लेखिए पनि यो कुनै ऐन अन्तर्गत जारी भएको नियमावली होइन, यो सिधै संसदले कानुन अनुसार जारी भएको र यो नियमावली कानुन ऐन सरणी हुन्छ भनेर सर्वोच्च अदालतले टेकप्रसाद गुरुङको मुद्दामा पनि फैसला गरेको छ।
हजुर। हजुर। हजुर।
त्यसको धारा 148 200 नियम 248 को उपधारा 3 र 5 ले के भन्यो भने कुनै पनि सांसदको पद यदि ऊ मुद्दा चलाएर धरोटीमा थुनामा राखेको छ भने थुनाको फौजदारी मुद्दामा मुद्दा चलेर थुनामा थुनचेकमा थुनामा बसेका छन् भने थुनाको अवधि पर स्वतः निलम्बन हुने, तर उनी निलम्बन पुग्ता भएर उनी थुनामा बसेको अवस्थामा छैन भने उनको पद स्वतः निलम्बन खुल्ला हुने लेखेको छ।
हजुर।
त्यही नियमले दिएको छ भने आफूलाई दिएको अधिकार प्रयोग गरेर त्यो व्याख्या नगर्ने। एक त उहाँले निलम्बनीको छोडिदिनु पर्थ्यो, फुकुवा भने चिठी लेखिदिनु पर्थ्यो, र लेख्न पर्ने कुरा भएन, उहाँलाई दुविधा भयो अरे। यता चाहिँ नियमावलीले चाहिँ तुरन्त निलम्बन छुपाउने उहाँलाई दायित्व छ।
हजुर।
अनि सम्पत्ति शुद्धिकरण आउँदाखेरि होइन त्यो मुद्दा चलिन्छ पाउने भनेको विशेषाधिकार हो। संविधानको धारा 103 दिएको विशेषाधिकार, त्यत्रो विशेषाधिकारलाई असर पर्ने कानुन र त्यसलाई संरक्षण गर्नु भनेको कानुन छ भने त्यो आफ्नो विशेषाधिकार संरक्षण गर्नु भनेको प्रतिनिधि सभा नियमावलीलाई कुल्ची लिएर उसलाई नै सबैलाई लाग्ने चाहिँ यो सम्पत्ति शुद्धिकरणको कानुन लागू लाएर तरबार झुन्ड्याउँदा पनि हाम्रा संसद बोल्दैनन् भने मेरो तपाईँसित प्रश्न छ।
हजुर।
बरु चाहिँ सभामुखले के गर्नु पर्थ्यो भने उहाँ यो कानुनको व्याख्याता पनि हो, उहाँ संरक्षक पनि हो र त्यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 61 मा के भनेको रहेछ भने यदि यसरी कुनै नियमावलीको सम्बन्धमा कुनै अस्पष्टता भयो, दुविधा भयो, व्याख्या गर्नुपर्ने अवस्था आयो भने प्रतिनिधि सभाका सभामुखले तुरुन्त नै त्यो नियमावलीको व्याख्या गरेर आज रवि लामिछाने यो प्रतिनिधि सभा नियम अनुसार त थुनामुक्त हुनुपर्ने व्यक्ति हो कि भनेर व्याख्या गर्नु पर्थ्यो।
हजुर।
उहाँले कसैले लाखा कसैले पाँच या कानुनको कार्यान्वयनमा चाहिँ पक्षपात गरियो भने जनताले सहँदैन, यही हो अहिले।
हजुर।
त्यसैले तपाईँले भनेका प्रश्नहरूबाट चाहिँ सरकारले त्यस्तो पक्षपातपूर्ण व्यवहार गरेको छ, कसैलाई चाहिँ मुद्दै नचलाइदिने, कसैलाई मुद्दै नपरे पनि तानतुन गरेर मुद्दा चलाइदिने, कसैलाई चाहिँ धरोटी नलिकन छोडिदिने, कसैलाई चाहिँ आवश्यकताभन्दा बढी धरोटी लिने जुन
धेरै बोलिराख्नु भएको छ। मैले हजुरलाई रवि लामिछानेकै बारेमा बोलिदिनुहोस् भनेर मैले धेरै फोकस पनि गरिनँ, तर सरसर्ती हेर्दै गर्दा जस्तो कि भर्खरै हामीले कुरा गरेको लुम्बिनी प्रदेश सांसदको घरमा भेटिएको बालिकाको कुरा होस् अथवा लीला बल्लभ अधिकारी जो डिपोर्ट भए जापानबाट, जापानमा नेपाली नागरिकलाई पैसा लिएर पुर्याउन जाँदै गरेको अवस्थामा उनीहरूलाई चाहिँ मुद्दा नचल्ने, रवि लामिछानेले 1-1 करोड रुपियाँ धरौटी तिर्दै गर्दा पनि यति बेला पुनः उनी विरुद्ध चाहिँ रूपन्देही जिल्ला अदालतबाट भएको आदेश फैसलाको विरुद्ध फेरि उच्च अदालत जाने सरकारी वकिलको तयारी छ। यो हुँदै गर्दा त सरस्वती विभेद त देखियो नि सर।
अहिले म यसलाई चाहिँ मैले रवि लामिछानेको म लयर त होइन र मैले कतिपय कानुनको व्याख्या गर्दाखेरि विश्लेषण गर्दाखेरि मैले गरेको विश्लेषण चाहिँ रविलाई मात्र होइन, रुल अफ ललाई इस्टाब्लिस गर्ने सबै अरू रवि लामिछाने जस्तो हैसियतमा रहेका अरूलाई पनि फाइदा हुनेलाई बोलेको हुँ।
होइन। हजुर। हजुर।
मैले यो कानुनको विश्लेषण गर्दा रवि लगायतका पक्षलाई मात्रै समर्थन गर्ने, सरकारलाई विरोध मात्रै गर्ने हिसाबले बोलेको पनि छैन।
हजुर।
आजको दिनमा आउँदा पनि मुद्दा चलाउन पाउने वा नपाउने अधिकार, अन्तिम अधिकार चाहिँ सरकारी वकिललाई छ।
छ।
कसैले मुद्दा अनुसन्धान गर्दैमा, अनुसन्धान गरेर थुनामा बस्दैमा र त्यो प्रहरीले प्रतिवेदन पेस गरेमा अटोमेटिकली मुद्दा चलाउनुपर्छ भन्ने पनि होइन।
होइन।
भोलि अनुसन्धान गर्दै गएर प्रहरीले मुद्दा चल्दैन भन्यो भने, प्रमाणले मुद्दा चल्ने रहेछ भने सरकारी वकिलले म चल्दिनँ, चलाउनु पर्ने पनि पर्छ भन्ने अवस्था आउँछ।
हजुर।
त्यो हाम्रो कार्यविधि, फौजदारी कार्यविधि संहितामा स्पष्ट व्यवस्था छ। प्रश्न के चाहिँ हो भने कसैलाई लाखा र कसैलाई पाखा चाहिँ नगर्ने, त्यही कानुन हो।
सरकारी वकिलले पनि त म कसैलाई मुद्दा चलाउँदिनँ, यो मुद्दा आकर्षित हुँदैन भन्दै गर्दा उसको जागिर धरापमा पर्ने अवस्था देखियो नि सर अहिलेको अवस्थामा त।
सुन्नु न, मैले त्यसैले के भन्नु खोजेँ भने कानुनको कार्यान्वयन गर्दाखेरि कसैलाई लाखा आफ्नो पक्षलाई जे गरे पनि ठिक, अर्को पक्षले गर्दैन भने गलत भनेर चाहिँ कसैलाई लाखा कसैले पाखा या कानुनको कार्यान्वयनमा चाहिँ पक्षपात गरियो भने जनताले सहँदैन, यही हो अहिले।
हजुर हजुर
त्यसैले तपाईँले भनेका प्रश्नहरूबाट चाहिँ सरकारले त्यस्तो पक्षपातपूर्ण व्यवहार गरेको छ, कसैलाई चाहिँ मुद्दै नचलाइदिने, कसैलाई मुद्दै नपरे पनि तानतुन गरेर मुद्दा चलाइदिने, कसैलाई चाहिँ धरोटी नलिकन छोडिदिने, कसैलाई चाहिँ आवश्यकताभन्दा बढी धरोटी लिने जुन पक्षपात गरेको छ, यसले जनतामा चाहिँ एउटा आक्रोश पैदा गरेको छ। सरकार सक्षम र निष्पक्ष भएर काम गरेको छैन भन्ने प्रश्न उठेको होला।
हजुर
तर त्यसै हुनाले यी कुरालाई चाहिँ कुनै कुरा पक्षपातपूर्ण छ या छैन भनेर तपाईँ हामीले बोलेर मात्र होइन, सरकारले गर्ने गतिविधि एउटै कानुनमा आफ्नो पक्षलाई सरकारले गर्दाखेरि राख्ने दृष्टिकोण र त्यही कुरा प्रतिपक्षका मान्छेहरूले गर्यो भने अर्को गर्ने जुन छ, यस्ता गतिविधिले सरकार पक्षपातपूर्ण व्यवहार गरिरहेको छ या छैन भन्ने टुङ्ग्याउने कुरा हो।
हजुर हजुर
जहाँ तक अहिले रवि लामिछानेको विषयमा अहिले चाहिँ तपाईँले एउटा प्रश्न उठाउनुभयो, रवि लामिछाने विजयको अहिले चाहिँ सांसद पद निलम्बन भएको छ होइन।
हजुर
अब मैले चाहिँ निलम्बन गर्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार कुनै व्यक्तिलाई, सांसद भनेन, कुनै पनि व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको अभियोग लाएर मुद्दा चलेको छ भने त्यस्तो व्यक्तिको सार्वजनिक पद मुद्दा चलेपछि मुद्दाको टुङ्गो नलाग्दासम्म स्वतः निलम्बन हुनेछ भनेर त्यही आधारमा प्रहरीले लेखेको पत्रको आधारमा त्यो पत्र चाहिँ संसदमा लेखियो।
हजुर हजुर। धरौटी पाइसकेपछि उनको सांसद पद स्वतः फिर्ता पनि हुन पर्थ्यो भन्ने प्रश्न पनि उठ्यो नि।
अहिले म आउँदैछु, म त्यसमा आउँदैछु। मैले रविको लागि मात्रै बोलेको होइन, म चाहिँ 275 जना सांसदको पक्षमा पनि बोलेको हुँ।
हजुर
त्यो पत्र आएपछि सभामुखले स्वतः नै तुरुन्त नै तथा यो यस्तो नोटिस आएकोले निलम्बन भएको छ भने, तर रवि लामिछानेलाई चाहिँ अहिलेसम्म सबै अदालतबाट धरोटीमा छुट्नु भएको छ।
हजुर हजुर धरौटीमा छुट्नु भएको छ।
र यसको लागि संसद नेपालको विधायिकाले व्यवस्थापिकाले संसदले के एउटा कानुन बनाएको रहेछ भने 2079 मा प्रतिनिधि सभा नियमावली 2079, यो प्रतिनिधि सभा नियमावली केबाट भन्दाखेरि संविधानको धारा 104 अनुसार सिधै संसदले जारी गरेको कानुन, भला यसमा त नियमावली लेखिएको छ, लेखिए पनि यो कुनै ऐन अन्तर्गत जारी भएको नियमावली होइन, यो सिधै संसदले कानुन अनुसार जारी भएको र यो नियमावली कानुन ऐन सरह नै हुन्छ भनेर सर्वोच्च अदालतले टेकप्रसाद गुरुङको मुद्दामा पनि फैसला गरेको छ।
हजुर हजुर
त्यसको धारा 148 200 नियम 248 को उपधारा 3 र 5 ले के भन्यो भने कुनै पनि सांसदको पद यदि ऊ मुद्दा चलाएर धरोटीमा थुनामा राखेको छ भने थुनाको फौजदारी मुद्दामा मुद्दा चलेर थुनामा थुनचेकमा थुनामा बसेका छन् भने थुनाको अवधि पर स्वतः निलम्बन हुने, तर उनी निलम्बन पुग्ता भएर उनी थुनामा बसेको अवस्थामा छैन भने उनको पद स्वतः निलम्बन खुल्ला हुने लेखेको छ भन्नु।
हजुर
र त्यो सूचना चाहिँ यो प्रतिनिधि सभा नियमावली 2079 केवल प्रतिनिधि सभाका सदस्यको लागि लागू हुने गरेको कानुन हो।
हजुर
र यो कानुनको यो नियमावलीको उद्देश्य नै कस्तो अवस्थामा संसदका सदस्यले भाग लिन पाउने, कस्तो बेलामा उनको भाग लिन नपाउने, कस्तो अवस्थामा उनको चाहिँ पद निलम्बन हुन्छ, कस्तो अवस्थामा निलम्बन हुन्छ, स्पष्ट व्यवस्था प्रतिनिधि सभा नियमावलीको लाइन लागू गर्ने प्रतिनिधि सभाले जारी गरेको हुनाले त्यो कानुनको ओनरसिप प्रतिनिधि सभाले लिन्छ।
हजुर
प्रतिनिधि सभा भनेको उहाँका चाहिँ सभामुख हुन्, उनी त्यो प्रतिनिधि सभाका सदस्य संरक्षक हुन्। आज उनले यो ऐनलाई टेकेर रविको लागि मात्र होइन कि 275 जना सांसद जसको टाउकोमा तरबार झुन्डाइएको छ, जुन सांसद स्वतन्त्र भएर निष्पक्ष भएर सरकारलाई होसियारी गर्ने, सरकारलाई नियन्त्रण गर्नु खोज्ने, सरकारले दुरुपयोग गर्न खोज्ने प्रकारले चाहिँ संसदको भोइसबाट गर्नलाई चुनिएका सांसदलाई तरबार झुन्ड्याएर तिमी बढ्ता बोल्यो भने म एउटा मुद्दा हालिदिन्छु, मुद्दा हालिदिएपछि मुद्दा हालेपछि सम्पत्ति शुद्धिकरण पनि जोडिदिन्छु, मुद्दाको अनुसन्धान भइन्जेल तिमीले बोल्न पाउँदैनौ। किन बोल्नु भनेको चाहिँ त्यो न्यायिक प्रक्रियामा अवरोध गर्नु हो। जुन रवि लामिछाने जुलुस निक्लिँदाखेरि बोल्यो नि, तिमी नबोल भनेपछि उसले मुद्दा चलाउँछ, प्रहरीले बोल्नु भएन।
हजुर।
मुद्दा चलाइसकेपछि जबरजस्ती मुद्दा दायर गर्यो भने पनि सम्पत्ति शुद्धिकरण जोडेपछि सबै सांसदको पद निलम्बन हुने, अनि त्यो चाहिँ निलम्बन भएपछि बोल्न पाइएन, किनभने अब चाहिँ सब जुडिस हुन्छ। अदालतमा भइरहेको मुद्दामा विरोधमा बोल्यो भने अदालतको प्रक्रियालाई प्रभाव पार्न खोजेको हुनाले सब जुडिस भनेर मानहानि हुनसक्छ। र त्यो गर्यो भने आजको दिनमा यस्तो हलुङ्गो रूपबाट सम्पत्ति शुद्धिकरणको ऐन प्रयोग गर्ने, जुन परियोजना ल्याएको चाहिँ प्रतिनिधि सभा निवाली जो प्रतिनिधि सभाको कार्य समापनको लागि ल्याएको ऐनलाई नजरदान गर्नुभयो भने आजको दिनमा के देखिन्छ भने सम्मानित सभामुख जो व्यवस्थापिकासँग स्वतन्त्र हुनुहुन्छ उहाँले केवल कार्यपालिकाले जे जे भन्यो त्यो कुरा गर्यो भन्ने त भान जनतालाई परे, त्यसले गर्दा जनताको मन दुखेको छ।
हजुर। हजुर।
र एउटा चाहिँ समस्या के आयो हो हुनसक्छ, एउटा पछि छ
होइन, यति बेला त जनताले के समेत भन्न थाले भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका आफैमा तपाईँले नै भन्नुभयो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अलग अलग हो, कसैले कसैलाई हस्तक्षेप गर्न हुँदैन।
र फरक हुनुपर्छ, अलग हुन पाउँदैन, सीमा छ।
तर यहाँ त न्यायपालिकामाथि प्रत्यक्ष रूपले कार्यपालिकाको हस्तक्षेप रह्यो, यहाँसम्म कि रवि लामिछानेको मुद्दामा पनि त्यही देखियो भनेर जनताले गरिरहेका छन्। अदालतमाथि सिधै प्रधानमन्त्रीको, गृहमन्त्रीको हस्तक्षेप रह्यो, जसका कारण उनी निलम्बनमा परे, त्यहाँबाट उनी फसे, छुट्ने अवस्था रहेन, उनलाई चाहिँ कुनै पनि हालतमा घुँडा टेकाउने हिसाबले लाग्यो, उनको विरुद्धमा मुद्दा नचलाएको कारण चितवनका जिल्ला न्यायाधिवक्तालाई नै काठमाडौँ सरुवा गरियो, उनीमाथि स्पष्टीकरण सोधियो, अहिले उनीमाथि छानबिन भइरहेको छ। यो त प्रत्यक्ष हस्तक्षेप हुँदो रहेछ नि भन्ने खालको यहाँ भाष्य सिर्जना भइसकेको छ। के हुन्छ यसमा अब?
हो, तपाईँले भनेको कुरा राइट। अहिले सभामुखज्यूले जुन काम गरिराख्नु भएको छ, मैले उहाँको पदलाई उहाँको मर्यादा होइन, म उहाँको पद र मर्यादा संविधान र कानुन अनुसार के गर्नुपर्छ भन्ने कुरा मात्र विश्लेषण गर्नु खोजेको।
हजुर। हजुर।
आज उहाँले जुन किसिमको आफूलाई भएको अहिले सुन्नु सुमनजी, मलाई भनिदिनु, उहाँले संविधान र ऐन अन्तर्गत रहेर आफ्नो दायित्व र कर्तव्य निर्वाह गरेको भए यो विवाद नआउँथेन।
उहाँले चाहनुभएको भए खोलिदिन सक्नुहुन्थ्यो होइन निलम्बनलाई? ओके,
म एकछिनको लागि मानौँ, सभामुखलाई के सङ्कट भयो भने एकातिर सम्पत्ति शुद्धिकरणले कुनै पनि पद, कुनै पनि व्यक्ति चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा दायर अदालतमा दायर हुने बित्तिकै कुनै पनि सार्वजनिक पद होल्ड गर्ने व्यक्ति वा राष्ट्र सेवकको पद स्वतः मुक्त हुनेछ भने अर्कोतिर त्यही प्रतिनिधि सभा नियमावली 2059 अनुसार प्रतिनिधि सभाले जारी गरेको नियमावलीले चाहिँ के भन्यो भने कुनै पनि सांसदहरू थुनामा नरहेको अवस्थामा, थुनामा नरहेको चाहिँ उनीहरूको चाहिँ पद निलम्बन हुँदैन भन्यो।
आउँदैन थियो। हजुर।
अब बरु चाहिँ सभामुखले के गर्नु पर्थ्यो भने उहाँ यो कानुनको व्याख्याता पनि हो, उहाँ संरक्षक पनि हो र त्यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 61मा के भनेको रहेछ भने यदि यसरी कुनै नियमावलीको सम्बन्धमा कुनै अस्पष्टता भयो, दुविधा भयो, व्याख्या गर्नुपर्ने अवस्था आयो भने प्रतिनिधि सभाका सभामुखले तुरुन्त नै त्यो नियमावलीको व्याख्या गरेर आज रवि लामिछाने यो प्रतिनिधि सभा नियम अनुसार त थुनामुक्त हुनुपर्ने व्यक्ति हो कि भनेर व्याख्या गर्नु पर्थ्यो।
हजुर। हजुर।
उहाँले व्याख्या जब रवि लामिछानेले म प्रतिनिधि सभा नियमावलीको दफा 248 को उपदफा 5 अनुसार स्वतः नै निलम्बन मुक्त भएको हुनाले मैले संसदमा भाग लिन पाऊँ भनेर जब विवाद उठाएपछि अब उनी थुनामा बस्नु, उनको निलम्बन भएको छ या छैन भनेर व्याख्या गर्ने अधिकारको दायित्व त्यही 248 को नियम 248 को उपनियम 5 अनुसार 6 अनुसार उहाँले व्याख्या गर्नु पर्थ्यो।
हजुर।
उहाँले व्याख्या गर्नुभयो भने व्याख्या गर्ने उहाँको दायित्व छ हो उहाँ र अहिले चुपचाप लाएर बस्नुभयो।
हजुर।
यसले गर्दा के हुन्छ भने सभामुख कहीँ सभामुख जस्तो स्वच्छ, स्वतन्त्र, निष्पक्ष कार्यपालिका सडक हैसियत भएको मान्छेले कार्यपालिकाको एउटा प्रहरीले लेखेको पत्र चाहिँ तामेली गर्न चाहिँ तुरुन्तै नै उजागर सहज हुने।
हतार गर्ने,
तर त्यो रवि लामिछाने आफ्नै मेम्बरले होइन मेरो त हेरिदिनुहोस् है, म त भाग लिनु पाउँछु, व्याख्या गरिदिनु भनेर निवेदन दिँदाखेरि चुपचाप लाएर बस्नुको अर्थ चाहिँ कहीँ
अदालतमा मुद्दा छ, म बोल्नै मिल्दैन भनिदिनु भयो उहाँले त।
हाम्रो प्रतिनिधि सभाका सभामुख कार्यपालिका अन्तर्गत त बसेको होइन भन्ने प्रश्न त उठ्यो नि, प्रश्न हुँदैन। त्यसै हुनाले यो मर्यादाको विषय हुनाले आज मैले रवि लामिछानेको लागि बोलेको छैन।
हजुर।
आज यदि यो कानुनको सही तरिकाले व्याख्या गरिएन र संविधान सभा नियम प्रतिनिधि सभा नियमावली 2079 को लाई सही रूपबाट बुझिएन, मनन गरिएन भने भोलि यो तरबार सबै मेरा 275 जना सांसदको टाउकोमा हेरिन्छ। आफ्नो टाउकोमा त्यत्रो सङ्गीन तरबार झुन्डिँदा पनि लट्ठ भएर हाम्रा सांसदहरू राजनैतिक दृष्टिकोणले त्यहाँ चुपचाप लाएर बसेका छन्। न नेपाली गरेका सांसद बोल्छन्, न माओवादीका एमालेका सांसद बोल्छन्। हेर्नुहोस् त, उनीहरूको लागि त हो राजनीतिक कुरा एउटा होला, तर कानुनको व्याख्या गर्दाखेरि उनीहरूलाई नै बचाउनु, उनीहरूलाई नै संरक्षण दिनलाई, उनीहरूलाई नै सुरक्षा दिन र फेरि संसदमा भाग लिन पाउने भनेको विशेषाधिकार हो।
हजुर।
संविधानको धारा 103 दिएको विशेषाधिकार, त्यत्रो विशेषाधिकारलाई असर पर्ने कानुन र त्यसलाई संरक्षण गर्नु भनेको कानुन छ भने त्यो आफ्नो विशेषाधिकार संरक्षण गर्नु भनेको प्रतिनिधि सभा नियमावलीलाई कुल्ची लिएर उसलाई नै सबैलाई लाग्ने चाहिँ यो सम्पत्ति शुद्धिकरणको कानुन लागू लाएर तरबार झुन्ड्याउँदा पनि हाम्रा संसद बोल्दैनन् भने मेरो तपाईँसित प्रश्न छ, यस्ता सांसद जसले जनताको हित र भलाइको लागि बोलिदिनुको लागि फोरममा, संसदको फ्लोरमा बोलेर जनताको लागि अग्रगामी कदमको लागि बोल्नुपर्ने मान्छेहरू आफ्नै हित र भलाइको लागि आफ्नै टाउकोमा भएको तरबारको बारेमा त हटाउनुपर्छ भनेर बोल्न नसक्ने सांसदले भोलि जनताको लागि बोल्न सक्ला नि त भन्ने प्रश्नवाचक सिद्ध भयो।
हजुर।
आज उनीहरूको हैसियत, उनीहरूले गर्नुपर्ने भूमिकाप्रति पनि प्रश्नवाचक चिन्ह उठ्यो। त्यसैले यसलाई हाम्रा सांसदहरूले यति हलुङ्गो रूपबाट लिनु हुँदैन। यिनीहरूले संसदबाट यसको चाहिँ सभामुखले एउटा व्याख्या गरिदिनै पर्छ र व्याख्या गर्नुपर्छ, मेरो चाहना होइन।
हजुर।
प्रतिनिधि सभा नियमावली 2048 को उपदफा 6, 5 या 6 मा चाहिँ त्यो 61मा उपदफा उपनियम 61मा नै गरेको हुनाले त्यो उपदफा 61 को नियम 261 को व्यवस्था बमोजिम उहाँले किन व्याख्या नगरेर चुपचाप तुरुन्त व्याख्या गर्नु, तत्कालै व्याख्या गर्नु भनेको छ। तुरुन्त व्याख्या गर्नु बोल्नुपर्छ भने निर्णय गर्नुपर्छ भनेको छ।
हजुर।
उहाँले निर्णय गर्ने अधिकार छ र उहाँले गरेको निर्णय अन्तिम हुन्छ। त्यस्तो शक्ति चाहिँ त्यही नियमले दिएको छ भने आफूलाई दिएको अधिकार प्रयोग गरेर त्यो व्याख्या नगर्ने। एक त उहाँले निलम्बनीको छोडिदिनु पर्थ्यो, फुकुवा भने चिठी लेखिदिनु पर्थ्यो र लेख्न पर्ने कुरा भएन, उहाँलाई दुविधा भयो अरे। यता चाहिँ नियमावलीले चाहिँ तुरुन्त निलम्बन छुपाउने उहाँलाई दायित्व छ।
हजुर।
अनि सम्पत्ति शुद्धिकरण आउँदाखेरि होइन त्यो मुद्दा चलिन्छ चाहिँ फुकुवा हुँदैन भने दुविधा थियो भने त व्याख्या गरे हुन्थ्यो नि त।
पर्साको आदेशलाई अथवा त्यहाँको अदालतबाट के कस्तो निर्णयहरू हुन्छ त्यसलाई पनि पर्खिराखेको हुन सक्ने सम्भावना रहन्छ सर?
अनि छैन, अदालतमा त को चाहिँ निर्णयसित अहिले थुन्छेको चाहिँ अब चाहिँ रवि लामिछानेको पद तत्काल अहिले पद निलम्बन हुने कि नहुने भन्ने कुरा केवल केमा जोडिएको छ भने उहाँ धरोटीमा बसेर थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुभएको छ कि धरोटी या तारिखमा बसेर।
हजुर। हजुर।
प्रतिनिधि सभा नियमावलीले के भन्यो भने यदि थुनामा रहेको अवधिभर चाहिँ स्वतः नै निलम्बन हुन्छ।
हजुर। हजुर।
कुनै प्रतिनिधि सभाका सांसद मुद्दा चल्यो, कैदकै मुद्दा चल्यो, तर उनी चाहिँ थुनामा होइन धरोटी वा तारिखमा छुटेर मुद्दाको पूर्वपक्ष गरिरहेका छन् भने उनको निलम्बन भएको पद चाहिँ फुक्को हुनुपर्छ भनेर प्रतिनिधि सभा नियमावली 2079को नियम 248 को उपनियम 5मा स्पष्ट लेखिदिएको छ भने त्यो ऐनलाई आँखा चिम्लिनु बस्न पाइन्छ भन्ने मात्रै मेरो प्रश्न हो।
हजुर।
व्याख्या गरिदेऊ। मैले यति भन्दै गर्दा मैले रविको पक्षमा बोले पनि होइन, उनको विपक्षमा बोले पनि होइन।
हजुर। हजुर।
मैले सभामुखलाई अन्डरमाइन गर्न खोजे पनि उहाँलाई म सम्मान गर्छु, तर उहाँले आफ्नो कर्तव्य गरेर ती 275 सांसद जो बोल्न सकेका छैनन्, म त निरै भन्नुपर्ने आउँछ त्यस्तो सार्वभौम संसदका मेम्बरहरू र उनीहरूलाई चाहिँ विशेषाधिकार अधिकार दिएको छ। संसदमा भाग लिन पाउने नैसर्गिक अधिकारलाई रोक्न पाउँदैन, खालि अपवाद बाहेक रोक्नै पाइँदैन भने त्यस्तो हुँदा हुँदै किन नबोलेको छैन, त्यही नै मेरो आजको गुनासोको विषय हो।
हजुर। अब अन्तमा पनि छौँ, जाँदा जाँदै एउटा मात्र प्रश्न मेरो अन्तमा, जस्तो कि धेरैजनाले यो चासोको दृष्टिले हेरिराख्नु भएको छ, यसको निम्ति हजुरभन्दा अरू कोही उचित मैले प्रश्न गर्ने व्यक्ति पाउँछु जस्तो लागेन। जस्तो कि रवि लामिछानेसँगै समानान्तर मुद्दामा मुद्दा भोगिराखेका छविलाल बन्जाडे जोशीलाई रूपन्देही जिल्ला अदालतले उनलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठायो, धरौटी दिन मानेन। त्यसको आधारले पनि रवि लामिछानेलाई त्यही नजिरलाई टेकेर त्यहाँका सरकारी वकिलहरू चाहिँ उच्च अदालत गएर रविलाई पुनः जेलमै हाल्नुपर्छ भन्ने ढङ्गबाट तयारी गरिराखेका कुराहरू बाहिर राखेका छन्। त्यो हुँदै गर्दा अब रविलाई के हुन्छ? यति बेला एमालेका विभिन्न नेताहरूले यो बारेमा चर्का आवाज उठाइराखेका छन्, रविलाई तुरुन्तै पक्रिन पर्यो भनेर। यसमा चाहिँ के हुन्छ? रविलाई त्यहाँबाट पाएको 1 करोड रुपियाँ धरौटी के हुन्छ? उनलाई पुनः थुनामा राख्ने सम्भावना के हुन्छ सर?
सुमनजी, म यसलाई अलिकति स्पष्ट पार्छु।
ओके।
कुनै पनि थुन्चेकको प्रयोजनको लागि भएको थुनुवा अहिले जति भनेका छन् त्यो जुन हेरिङ भयो नि, अहिले रवि लामिछाने छविलाललाई भयो, अरू प्रत्येक जिल्लामा भएर धरोटी माग्यो नि, त्यो सुनवाई भनेको रविजी या छविलाल जोशी दोषी वा निर्दोष भनेर भनेको सुनवाई होइन।
हजुर। हजुर। हजुर।
कुनै पनि अभियुक्तलाई, अभियोग लागेको व्यक्तिलाई दोषी वा निर्दोष त सबै प्रमाण बुझेर 1 वर्ष या 1.5 वर्षपछि हुने अन्तिम फैसला टुङ्गो लाग्छ।
आज भनेको थुन्चेक प्रयोजनको लागि थुन्चेक प्रयोजनमा भएको आदेशलाई नजिर भनिँदैन र थुन्चेक प्रयोजनको लागि चाहिँ एउटै मुद्दामा चारजना प्रतिवादी छन् भने र न्यायाधीशले स्वविवेक प्रयोग गर्दा एउटालाई धरोटीमा छोड्यो भने एकैचोटि चारैजना छुट्नुपर्छ भन्ने पनि होइन, तिनजना छुट्यो भने एकजना चाहिँ बस्नु पर्दैन भन्ने पनि होइन।
हजुर।
कानुनको तत्काल प्राप्त कानुनबाट थुन्नै नहुने अवस्था छ भने एउटा अवस्था थुन्नमा राखिन्छ, होइन अलिअलि धरोटी लिएर मात्रै छोड्न मिल्ने अवस्था छ भने छोड्ने हो।
हजुर।
प्रमाण कानुनले तत्काल प्रमाण कानुनले होइन तारिकमा राखे पनि पुग्छ भन्यो भने छोड्ने हो। त्यसै हुनाले त्यसै गरिकन यो आज थुन्चेको बहसको क्रममा कुनै प्रतिवादीलाई थुनामा राख्नु भनेर आदेश भयो र ऊ थुनामा बसेर मुद्दाको पूर्वपक्ष गरेको रहेछ र अन्तिम वर्ष अन्तिम अवस्थामा अदालत फैसला गर्दाखेरि ए हिजो त यो थुन्चे प्रमाणले दोषी देखिने भएको थियो, थुन्चेकमा बसेर मुद्दाको पूर्वपक्ष गरेको हुनाले यो दोषी नै हो, यो सफाइ पाउँदैन भनेर निर्णय पनि हुँदैन।
हजुर।
कसरी चाहिँ तारिखमा बसेको रहेछन्, तत्काल प्रमाणबाट कसुरदारी देखिन नसक्ने भनेर तारिखमा बसेको छ भने त्यो व्यक्तिको मुद्दा 2 वर्षपछि फैसला हुँदा तारिखमै बसेको कारणले ऊ दोषी होइन भन्ने होइन। प्रमाणले दोषी देखिने भयो भने तारिखमा बसेको मान्छे पनि दोषी भएर चाहिँ कसुर कायम भएको छ र थुनामा बसेको व्यक्ति पनि सफाइ पाउन सक्छ।
जेल जान सक्ने अवस्था हुन सक्छ,
भन्नुको मतलब यो थुन्चेको प्रयोजना भएको आदेशबाट भएको घटनाक्रमले पछिल्लो मुद्दामा चाहिँ कुनै असर पार्दैन।
असर पार्दैन।
त्यसै गर्दाखेरि फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 ले के भन्छ भने यदि यसरी थुन्चेको प्रयोजना गरेको आदेशमा थुनामा परेको आदेश गरेको छ भने चित्त नबुझ्ने पक्षले उच्च अदालतमा गएर मलाई थुनामा राखेको मिलेन, मलाई तारिखमा छोडी पाऊँ या धरोटीमा छोडी पाऊँ पनि भन्न सक्छ।
हजुर।
साधारण तारिखमा धरोटीमा छोडेको कारणले सरकारी वकिल के भन्छ, होइन छोड्नै नहुने मान्छे थुनामा राख्नुपर्नेलाई थुनामा नराखेर धरोटीमा राख्यो या तारिखमा राखेको मिलेन, उसलाई थुनामा राख्नुपर्छ भनेर अबम 70 अनुसार निवेदन दिएर उच्च अदालतमा जान सक्छन्। त्यसैले केही मुद्दामा सरकार पनि गएको छ। रवि लामिछानेलाई चाहिँ थुनेको चाहिँ मिलेन भनेर थुनै पाऊँ भनेर उच्च अदालतमा निवेदन लिएर गएका छन्।
गएका छन्।
कतिपय मुद्दामा चाहिँ मलाई बढी धरोटी माग्यो भनेर पोखरामा रवि पनि आइगएको छ।
रवि आफै पनि जानुभएको छ।
यो भनेको नितान्त प्राकृतिक या प्रक्रियागत कुरा हो। फौजदारी कार्यविधि संहितामा भएको व्यवस्था छ। यसले गर्दा चाहिँ अब चाहिँ भोलि एउटै मुद्दामा हिजो रौतहटमा के अरे लुम्बिनीमा के भन्छ अरे रूपन्देहीमा चाहिँ रवि लामिछाने छुट्यो भन्दैमा छविलाल जोशी छुट्नुपर्छ भन्ने छैन।
रूपन्देहीमा। जस्तो कि अब त्यसैलाई टेकेर सरकारी वकिलको दाबी त के रह्यो भने छविलाल बन्जाडे जोशीलाई थुनिसकेपछि अब रविलाई पनि हुन त त्यो धरौटी पनि उहाँलाई चित्त बुझेको थिएन होला, तपाईँले भन्नुभएको छ सरकारी वकिल उच्च अदालत जान पाउने कानुनी प्रावधान थियो।
त्यो प्रमाण सुन्नु है मर्म
अब रविको विरुद्धमा सर उच्च अदालत गइसकेपछि रविको धरौटी बदर भएर उनी पुनः हिरासतमा बस्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने सम्भावना कति हुन्छ सर?
जब यो अबम के अरे चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा लिएको निवेदनले चित्त नबुझ्ने पक्षले निवेदन दिएर उच्च अदालत जान्छन्।
हजुर।
उच्च अदालतले हेरेर पहिलेकैलाई सदर पनि गर्न सक्छन्, उल्ट्याएर थुनामा राख पनि भन्न सक्छन्, धरौटी कम पनि गर्न सक्छन्, बढी जे पनि हुनसक्छ।
हजुर। हजुर।
त्यो चाहिँ न्यायिक कुरा हो। आज चाहिँ रवि लामिछाने आज धरोटीमा छुट्यो, प्रत्येक जिल्ला अदालतले छुट्यो भने भोलि धरोटीमा छुट्दैन, थुना बस्छन्।
हजुर।
जस्तो एउटा चाहिँ बालकृष्ण खड्काको मुद्दामा थियो नि, जिल्ला अदालतमा थुनामा राखेको उसलाई धरोटीमा चाहिँ नदिएर थुनामा राखेको थियो, उनी उच्च अदालतमा गएर पछि धरोटीमा छुट्यो नि त।
हजुर। हजुर।
यो थुना मान्छे धरोटीमा छुट्न पनि सक्छन्, धरोटीमा बसेको मान्छे थुना पनि सक्छ। यो नितान्त अदालतको न्यायाधीशले प्रयोग गर्ने स्वविवेकीय न्यायिक अधिकार हो र उसले त्यो प्रमाण तथ्य बुझेर एउटै मुद्दामा एउटालाई त धरोटीमा पनि राख्न सक्छन्, एउटा तारिखमा पनि राख्न सक्छन् या एउटा थुनामा पनि राख्न सक्छन्।
हजुर।
यसलाई चाहिँ अन्यथा भन्नु हुँदैन।
हजुर। अन्तमा छौँ गान्धी सर, जाँदा जाँदै यति बेला नेपालीहरूमा एक किसिमको नैराश्यता छ, नयाँ राजनीतिक दलहरूलाई, नयाँ पुस्तालाई, नयाँ आशालाई उम्रिन नदिने भयो, बढ्न नदिने भयो, विभिन्न किसिमका अध्यादेशहरू जस्तो कि अहिले सामाजिक सञ्जाल नियमन विधेयकहरू ल्याउने, जनतालाई निरुत्साहित पार्ने किसिमका कामहरू भइराखेको छ भनेर विभिन्न किसिमले जनताहरू निराश भइराखेका छन्। आजको हाम्रो कार्यक्रमबाट हजुरले आम जनतालाई केही सन्देश दिन चाहनुहुन्छ सर अन्तमा मेरो?
सुमनजी, हामीले देख्यौँ अब नेपालमा एउटा पुस्तान्तरणको लडाइँ भएको छ, नयाँ पुस्ता भर्सेस पुराना पुस्ता।
हजुर।
र यो अहिले चुनावी रूपबाट बाहिरी रूपबाट देखिएका जो रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ भनेको परिवर्तन भला यी सङ्गठित रूपबाट आएका होइन, व्यक्तिगत रूपबाट उठेका हुन्, तर यिनीहरू यति धेरै अत्याधिक भोटले जिते कि उनीहरूलाई चाहिँ नेपाली कङ्ग्रेस, एमाले या माओवादीलाई दिने भोट पनि उनीहरूलाई आयो।
हजुर। हजुर।
किन आयो होला त?
भन्दाखेरि अब जनता परिवर्तनको पक्षमा छन्।
हजुर।
पुराना नेताहरूले परिवर्तन गर्न चाहेका छैनन्। उनीहरू पुरानै धारामा नयाँ पुस्तालाई गलत देखाएर हामी जे गरेका छौँ ठिक हो भनेर सत्तामा बस्ने पावर प्रयोग गर्ने छन् र उनीहरूको नयाँ सोच छैन, पुरातनवादी सोच छ।
हजुर।
त्यसै हुनाले यो आजको लडाइँ नयाँ पुस्ता भर्सेस ओल्ड जेनेरेसन हो। एउटा के मान्नुहोस् भने यस्तो लडाइँमा जहिले पनि पुराना पुस्ता हार्छन्, कारण समय बित्दै गएपछि बुढाबाजी झन् बुढा हुन्छन्, झन् बुढा हुन्छन्, उनीहरूको सोच झन् लिमिटेड हुन्छ, जब नयाँ पुस्ता थपिँदै जान्छ। आज हिजो भएको नयाँ पुस्ता आज म्याच्योर भएर हुन्छ, हिजो बच्चा भएको मान्छे वयस्क भएर आउँछ र उनीहरूको नयाँ सोच नयाँ तरिका हुनाले पुरानो र नयाँको लाइनमा जहिले पनि अन्ततोगत जित्ने त नयाँ पुस्ता नै हो।
हजुर।
त्यसै हुनाले आज अब म यति भन्दै गर्दा अब नेपाली कङ्ग्रेस, एमाले, माओवादीमा पनि यो पुस्तान्तरको लडाइँ सुरु भइसक्यो।
हजुर।
भला अहिले नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा हेर्नुहोस् त, यी तिनवटा नेता बडो शक्तिशाली छ। उनीहरूको किन नेपालको कानुनले उनीहरूलाई शक्तिशाली बनायो, निर्वाचन कानुनले टिकट दिने अधिकार चाहिँ कार्य समितिलाई, पार्टीको कार्य समितिलाई छ।
हजुर। हजुर।
नेपालको प्रजातान्त्रिक व्यवस्था अनुसार चुनाव लड्ने भनेको व्यक्तिले होइन, पार्टीको चिन्ह हो, चिन्ह लडेछ र चिन्ह दिने भनेको कसले त भन्दा पार्टीको कार्य समिति।
हजुर।
त्यसैले नेताहरूले आफ्नो कार्य समिति कन्ट्रोल गर्यो, आफ्नो नियन्त्रणमा राख्न सक्यो भने जसलाई चाहे उसलाई टिकट दिन सक्छ, जसलाई चाहेन उसलाई टिकट दिन सक्दैन। यस्तो किसिमको कब्जाको राजनीति भएको हुनाले आज शक्तिशाली छन् केपी शर्मा ओली, शेरबहादुर देउपा र चाहिँ यो प्रचण्डजी, उनीहरूलाई कसैले हटाउन सक्दैन।
हजुर।
यो परिपाटी भइन्जेल उनीहरू हटाउन सक्दैन। त्यसैले अब पुस्तात्मक लडाइँ हो, अब बिस्तारै बिस्तारै हुन्छ। म विनम्र यी तिनवटा नेताहरूलाई हामी सम्मान गर्छौँ, उहाँका अनुभव हामी चाहिँ प्रयोग पनि गर्नुपर्छ। उहाँ गार्जियनको भूमिकाले अब पार्टीमा बस्ने हो, उहाँले नयाँ पुस्तालाई हस्तान्तरण गर्नै पर्छ। केपी शर्मा ओली एउटा निष्पक्ष रूपमा उहाँको छोराछोरी नभएको, उहाँलाई कमाएर लैजानु के छ, स्वार्थ छैन। शेरबहादुर देउवाबाट चाहिँ त्यत्रो केपी शर्मा ओली 14-14 वर्ष जेल बसेर देशको लागि त्याग गरेको मान्छे पनि हो नि त।
हजुर।
त्यस्तै गरेर शेरबहादुर देउपाले पनि त्यत्रो वर्ष जेल नेल खानुभयो, उहाँलाई अहिले पैसाको होइन, उहाँले केही गरौँ भन्ने छ, उहाँलाई पनि लोभ छैन। त्यस्तै प्रचण्डले पनि एउटा छ। तर यहाँ समस्या के छ, यो निर्वाचन पत्रीमा एकातिर टिकट टिका लगाएको मान्छे दिनुभयो, अर्कोतिर चुनावै जित्न नसक्ने भुइँपुट्ठा भन्छु म त्यसलाई, नेताको मात्रै चाकर गरेर नियुक्ति भएर आउने जुन समानुपातिक आउने व्यक्ति छन् त्यसले चाहिँ नेतालाई घेराएका छन्।
हजुर। हजुर।
यति भन्दै गर्दा समानुपातिकमा आउने सबै मान्छे गलत पनि होइनन्, तर धेरै मान्छे चाप्लुस चाप्लुस गरेर उनीहरू चाहिँ टिकट चाहिँ समानुपातिको लिस्टमा आएर जुन अहिले मन्त्री हुने संसदमा भाषण गर्छन्, उनीहरू जनताप्रति उत्तरदायी छैन। उनीहरू नेताप्रति जसले उसलाई टिकट लायो उनीहरू चाहिँ छन्। ती नेताप्रति उत्तरदायी हुने यी किसिमका मनोनित सांसदहरू के गरिरहेको छ भने दुई जस्तो तिनीहरूले संसदमा उग्र भाषण गर्ने, यताको नेताले उता झगडा पार्ने, यताको कारण जबकि चुनाव गरेर जितेर जनताबाट जितेर आउने सांसद त्यति एग्रेसिभ छैन। हेर्नुहोस् न, जो मान्छे बढी संसदमा एग्रेसिभ भएर बोल्छ नि त्यो जनतालाई बोल्या होइन, त्यो नेतालाई खुसी पार्न बोल्या हुन्।
हजुर।
उनीहरू सम्बन्ध बिग्रियोस् पार्टी पार्टीमा छैन, तर जसले चुनाव जितेर आएका छन्, भोलि पनि मैले चुनाव जित्नुपर्छ, जनताको लागि म अथवा अखण्ड छ भने फिट गरेका छन्, ती व्यक्तिहरू बडो ब्यालेन्स छन्।
हजुर।
त्यसैले यसलाई अहिलेको अवस्थामा नेताहरूले अब चाहिँ पुस्तान्तरको कुरालाई बुझ्नैपर्छ। परिवर्तन असम्भवी छ, हुन्छ। र त्यसैले म जहिले पनि म पनि आज कानुन व्यवसाय भएको हुन त राजनीतिक तथा ठुला नेताको तुलना गर्न खोजेको त होइन, एउटा सानो ल फर्म बनाउने भए 20-25 जना लयर भएको ल फर्ममा पनि मेरा दुईवटा छोरालाई मैले हस्तान्तरण गरिसकेँ।
हजुर। हजुर।
मैले अहिलेको नयाँ ल कानुन गर्ने परिपाटी अहिले मैले 40 वर्ष अगाडि सिकेको र अहिले आकाशवाणी पढेको छ, उनीहरू बेलायत अमेरिकाबाट पढेर आएका छन्।
हजुर।
उनीहरूको अनुसार चाहिँ मैले चाहिँ यदि सहज बनाइनँ भने उनीहरूको मेरो झगडा पर्ने भयो। त्यसैले ओहो भएन, यो पुस्तान्तरण हो भने मैले बिस्तारै ल फर्म उसलाई छोडेर सानो सानो मैले आफूले जानेको कुरा उनीहरूलाई गार्जियनसिपमा उनीलाई चाहिँ सल्लाह सुझाव दिने एउटा समस्या भएर बसेको छु। तर डे टु डे काम मेरै केटाहरूले गरिरहेको छु। त्यस्तै गरिकन यो मेरो एउटा उदाहरण मात्रै हो, म त्यति ठुलो मान्छे त होइन।
हजुर।
हाम्रा नेताले पनि त्यो पाठ सिक्नु पर्यो। शेरबहादुरजी, केपी शर्मा ओलीजी, प्रचण्डजीलाई म विनम्र अनुरोध गर्दछु, तपाईँले पुस्तान्तरण गर्नुहोस्। अब मेरा नजिकका मान्छेले अब मेरा लाउपे यो राष्ट्र तपाईँको पनि जिम्मेवारी छ। त्यही नै हो आजको दिन।
हस् सर, समय दिनु धन्यवाद।
धन्यवाद।